धेरै कुरा पढिसक्यौँ है। HTML पढ्यौँ, CSS पढ्यौँ है, जाभास्क्रिप्ट सकायौँ, जाभास्क्रिप्टमा प्र्याक्टिस गऱ्यौँ है। अनि त्यसपछि रियाक्टको कन्सेप्ट हेऱ्यौँ, रियाक्टमा हामीले टेलविन्ड CSS हेऱ्यौँ है। हुँदा हुँदै अब टेलविन्ड CSS हुँदै रियाक्टको कन्सेप्ट हेरेर हुँदा हुँदै अब हामी फाइनली रियाक्ट प्रोजेक्टतिर आउँछौँ है। रियाक्ट प्रोजेक्टमा आएको छौँ। सो यति हामीले गर्नुको मेन रिजन चाहिँ यही प्रोजेक्ट गर्नलाई, तपाईँले रियाक्टमा कसरी प्रोजेक्ट बनाइन्छ त्यही सिक्नलाई गरे हामीले है। सो म यसलाई मोमो हाउस नाम दिन्छु। एउटा फोल्डर क्रिएट गरौँ है, यो प्रोजेक्टको लागि सेटअप गर्छौँ। अब हामी के के चाहिन्छ त्यो सबै प्याकेजहरूलाई चाहिँ चाहिनेहरू सबै आज इन्स्टल गर्छौँ है। सो फर्स्टमा चाहिने भनेको हामीलाई रियाक्ट नै हुन्छ, पहिला त रियाक्ट नै चाहिन्छ, त्यही भएर npm create vite @latest space dot लेख्ने, ट्याब थिचेर इन्टर गर्ने, रियाक्ट सेलेक्ट गर्ने, जाभास्क्रिप्ट जाने, नो एस हुन दिने है। प्रोजेक्ट गर्दा गर्दै केही नयाँ कन्सेप्टहरू नै आउँछ है। यसमा नि हेरौँला हामी, कम्पोनेन्टहरू बनाउने कुराहरू आउन सक्छ यहाँ। यो प्रोजेक्ट चाहिँ हाम्रो, यो प्रोजेक्ट हामी बनाउँछौँ। यसमा धेरै कन्सेप्टहरू दिएको छैन, लजिकल पार्टहरू छैन यहाँ। सो हामी लजिकल पार्टहरू ह्यान्डल गर्छौँ आफै। यसमा लजिकलहरू, पेमेन्ट सिस्टमहरू छैन है, अथेन्टिकेसन सिस्टमहरू छैन, एड टु कार्डहरू छैन, सबै हामी यहाँ सिक्छौँ, हाल्छौँ। यसमा त युआई मात्रै दिएको छ, यति बेसिक युआई हालिदिएको छ। सो युआईसँग हामीले सरोकार हुँदैन, यहाँ लजिक कुराहरूसँग हुन्छ। युआईहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ HTML CSS हो, त्यो HTML CSS आफै हाल्ने, त्यो हाल्न सकिन्छ। अहिलेसम्म पढेको अनुसार म चाहिँ लजिकल पार्ट मात्र ह्यान्डल गर्छु यसमा चाहिँ। बरु गर्न सकेन भने युआईमा नि इस्यु आयो भने भन्नु मलाई, म त्यति बेला हेरिदिन्छु। ल अब सुरुमा चाहिँ पहिला हामीलाई टेलविन्ड CSS चाहिन्छ, टेलविन्ड CSSले सेटअप गरौँ। प्रोजेक्ट बनाउँदाखेरि नर्मली चाहिने कुराहरू सबै सुरुमै राखिदिने, ताकि नेट नभएको बेला नै प्रोजेक्ट गर्न सकोस् है। अन्त फेरि प्याकेजहरू हुँदैन, अनि त्यसपछि इन्स्टल गर्न खोज्यो भने फेरि भेट्दैन। यसलाई नि हालौँ, vite.config नि गएर इम्पोर्ट गरौँ, अनि यसलाई के गर्छौँ हामीले यहाँ लगेर कोमा दिएर कल गरिदिने यसरी। ल ठिक छ, एउटा यसलाई इम्पोर्ट नै गरौँ। इम्पोर्ट हामीले गर्ने भनेको ए index.css मा आउँछ, सबलाई हटाएर यो पेस्ट गरिदिन सक्यो। सो यो टेलविन्ड CSS हाम्रो इन्स्टल भयो। यहाँ गएर हेऱ्यो भने प्याकेज.जेसनमा हाम्रो डिपेन्डेन्सीहरू अब यहाँ लिस्ट हुँदै जान्छ। फर्स्टमा चाहिँ टेलविन्ड CSS हाल्यौँ, अब अझै छ रियाक्ट आइकन हाल्नु पऱ्यो। सो रियाक्ट आइकन के गर्ने, npm i, पहिला त रियाक्ट राउटर डोम नै हालौँ, मेन मेन चिजहरू सुरु गरौँ। यहाँ जाने रियाक्ट राउटर डोम, जाने यहाँ पेस्ट गर्ने, यहाँ लिस्ट हुँदै जान्छ, बढ्दै जान्छ। यहीँबाट थाहा हुन्छ क्या प्रोजेक्टमा के के युज गरेको छ, हेर्नै पर्दैन प्रोजेक्ट। डिपेन्डेन्सीमा गयो भने कतिको प्याकेजहरू चलाएको छ, तपाईँको प्रोजेक्टको कतिको एडभान्स प्रोजेक्ट छ, यहीँबाट थाहा पाइदिन्छ क्या। गएर हेर्नै पर्दैन, कोडहरू हेर्नै पर्दैन कतिको डिपेन्डेन्सीहरू युज गरेको छ। अब यो हेऱ्यो भने रियाक्ट राउटिङ चलाएको छ, टेलविन्ड CSS चलाएको छ भने बुझ्छ। अब एउटा अझै हाल्छ हामीले, अर्को हालौँ रियाक्ट आइकन, सिधै हामीले यहीँ पुगिसक्यौँ। यहाँ होला, यहाँ रियाक्ट आइकन अल फाइल्स भनेर installation npm I react all file. So हामी यसरी गर्दैनौँ, हामी जान्छौँ यसरी npm I react icons. अनि रियाक्ट आइकन सँगसँगै हामीले अर्को नि चाहिएको थियो टोस्टिफायर, हामीले युज गरेको थियौँ रियाक्ट टोस्टिफायर, यसलाई नि इन्स्टल गरौँ। यो टोस्टिफायरले नै हामीले चाहिएको हुन्छ। बढ्यो त, ल अझै थपौँ, अझै बढ्यो रियाक्ट आइकन टोस्टिफायर। अझै हामीले एउटा UUID हालेको थियौँ, त्यसलाई नि इन्स्टल गरौँ, त्यो नि चाहिन्छ पेमेन्ट गर्ने बेलामा npm I UUID। यति प्याकेजहरू हामीले इन्स्टल गऱ्यौँ। अरू के युज गरेको थियौँ हामीले, अरू यति नै थियो अहिलेसम्म युज गरेकै। बाँकी जुन चाहिन्छ हामीले इन्स्टल गरौँ ल। अझै चाहिन्छ प्याकेजहरू यसमा, मैले अहिले नै इन्स्टल गरिनँ किनकि अहिले इन्स्टल गरिदियो भने त्यसको मिनिङ नै थाहा हुँदैन किन हामीले चाहिन्छ भनेर। सो जति बेला आवश्यक पर्छ त्यति बेला अरू चाहिँ म इन्स्टल गर्छु है। सो एप भन्ने चाहिँदैन, एपलाई डिलिट गर्ने सबभन्दा पहिला। यसमा चाहिँ केही चाहिँदैन, यसलाई नि हटाउनु, RFCE गरेर एप लेख्ने। अब फोल्डर स्ट्रक्चर फलो गर्नु पर्यो। फोल्डर स्ट्रक्चर नै मिलाउनु पर्यो हामीले। अब पेजेसहरू छ भने त्यसलाई के गर्नु छ, हामीले सुरुमा गएर यसरी बनाइदिनु पर्यो फोल्डरहरू। पेजेस यहाँ आइहाल्यो, त्यसपछि हाम्रो आउँछ कम्पोनेन्ट्स यहाँ आइहाल्छ। त्यसपछि कन्टेक्स्ट एपिआईको आउँछ, यहाँ कन्टेक्स्ट पनि बनाइदिने होइन। हुक्स आउँछ यहाँ, हुक्स भन्ने फोल्डर पनि बनाइदिन्छु म। अनि अरू के भने पेज, हुक्स, कम्पोनेन्ट, बाँकी हेर्दै जाउँला हामी। सो यहाँ गएर अब त्यहाँ के के पेजहरू रहेछ त्यो नि हेर्नु होला। होम त भइहाल्छ, होम छ एउटा, मलाई थाहा छ त्यहाँ होम छ। जे जे दिएको छ युआईमा त्यही राख्ने हो, हामीले एक्स्ट्रा केही राख्ने होइन। यहाँबाट हेर्दै जाने है। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्पनीमा जाँदाखेरि यसरी दिन्छ क्या बनाएर, कम्पनीमा तपाईँको युआई अलरेडी बनाएर दिएको हुन्छ, त्यही युआई अनुसार हामीले काम गर्दै जाने हो। हामीले एक्स्ट्रा जे पायो त्यही राख्नु मिल्दैन, उसले बनाएर दिएको हुन्छ, अनि जे जे बनाएर दिएको छ त्यति हाल्नु पऱ्यो। अब यसमा त केही कुराहरू, धेरै कुराहरू मिसिङ छ, त्यो चाहिँ सबै हामी हाल्छौँ है। सो यहाँ हेऱ्यो भने एउटा मोमोज भन्ने रहेछ, यो भनेको होम पेज। त्यसपछि about, menu, service, allergy advice, contact, अनि यो सोसियल मिडियाहरू रहेछ, त्यो सबै हाल्छौँ हामी ल। अनि यहाँ लगइन अथेन्टिकेसनहरू केही छैन, प्रोफाइलहरू केही छैन, हामी सबै हेर्छौँ यहाँ। सो अब के गर्नु पऱ्यो, यहाँ गएर सबै हालौँ ल। पेजहरू पहिला बनाउने, यो आयो। अनि होम भन्ने पेज छ, यसमा होम लेखिदिउँ, केही फरक पर्दैन। अनि त्यसपछि अबाउट भन्ने छ, अबाउट डट जेएसएक्स RFC गर्ने, यहाँ गएर अबाउटले जेनेरेट गरिदिउँ ल। त्यसपछि कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्ट डट जेएसएक्स गर्ने।
अबाउट कन्ट्याक्ट, अनि त्यहाँ मेनु भन्ने नि छ, मेनु भन्ने नि बनाउँछ हामीले। मेनु अर प्रोडक्ट डट जेएसएक्स भन्ने एउटै हो है। मेनु भन्ने बनाउँछ, आरएफसिई गर्छ र मेनु भन्नेलाई राखिदिन्छ यहाँ। अरू के रहेछ, एलर्जी एडभाइस। अनि एउटा कुरा चाहिँ है, सर्भिस नै रहेछ। म यसलाई युज गर्न नै सिकाउँछु कसरी युज गर्ने भनेर। सर्भिस डट जेएसएक्स यस्तो युआई दियो भने धेरै सजिलो हुन्छ। अब यहाँ गएर यो युआई दिएको छ नि, यहाँ साइडमा आउँछ के के सिएसएसहरू एप्लाई भएको छ सबै कुरा आउँछ, कलर सलर सबै आउँछ। मानव मलाई यो कन्टेनरले कपी गर्नु छ भने यसमा डबल क्लिक गरेर यसमा कपी गर्दै जाने, अनि यहाँ गएर हाल्यो भने अबाउट अस, कहीँ अबाउट अस सेलेक्ट भइरहेको छ, यहाँ गएर अझै अर्को कम्पोनेन्टको दिइरहेको छ क्या हो, यहाँ आउनुपर्छ। यसलाई सेलेक्ट गऱ्यो भने ठ्याक्कै त्यही आउँछ। अबाउट अस हालिरहेको छ के हो यो, खोइ किन हो, नत्र यसको यहाँ रहेछ कन्टेन्टभित्र एलर्जी एडभाइस भनेर रहेछ, यसलाई कपी गर्ने, प्यारेन्ट भनेर भनिरहेको छ, प्यारेन्ट टेक्स्ट भनेर रहेछ भनिरहेको छ, त्यो साइडको अबाउट असको त्यो पनि होला अघि सेलेक्ट गरेको। यसरी कन्टेन्ट कपी गर्ने, अब जहाँ चाहिन्छ त्यहाँ पेस्ट गरिदिने, सजिलो यस्तो नै हुन्छ। यहाँ एलर्जी एडभाइस डट जेएसएक्स सबै कुराहरू यहाँ चाहिँ हामीले लिन मिल्छ, इमेजहरू सबै लिन मिल्छ। इमेजहरू नि गेट गरेर अहिले हेरौँला। यो भयो होइन। अब एउटा के रहेछ, कन्ट्याक्ट रहेछ, कन्ट्याक्ट अस। सो हामीले कन्ट्याक्ट भन्ने बनाउँछौँ, कन्ट्याक्ट अस लेख्दैन, त्यो त नेभिगेसनबाट ह्यान्डल गरिदिने हो। के बनाउने, कन्ट्याक्ट बनाएको छैन, कन्ट्याक्ट बनाएको लागि त्यो बनाउँदिनँ म। ल यति दिएको रहेछ, ठिक छ, यति दियोस्। अब हामीले एक्स्ट्रा हाल्छौँ यहाँ, जुन चाहिँ त्यहाँ छैन, के छैन भन्दाखेरि कन्ट्याक्ट असमा ल ठिक छ, यति नै ठिक छ। अब यहाँबाट यहाँ जान्छ, हामीले कम्पोनेन्टभित्र आउँछ। कम्पोनेन्टमा एउटा अझै फोल्डर बनाउँछु म, अनि कमन लेख्छु। कमन भनेको हरेक पेजको लागि कमन हुने जुन हुन्छ त्यसलाई चाहिँ यहाँ लेख्छु म। यसको फेरि क्यापिटलमा भयो, स्मलमा बनाऊ, फोल्डरहरूको नामहरू जहिले नि स्मलमा लेख्दा राम्रो। अनि यहाँ गएर फाइल बनाऊँ, लाइक यसमा कमन हुने भनेको हेडर, हरेक फाइलमा चाहिँ हाम्रो हेडर कमन हुन्छ, जो हेडर डट जेएसएक्स लेखिदिन्छु म। अर्को हुन्छ यसमा फुटर डट जेएसएक्स, यो नि कमन हुन्छ, यसमा नै गएर यो नि बनाइदिन्छु। सबैमा कमन नै छ त्यहाँ, त्यही भएर बनाइदिएर चाहिँ पेज not found सबैमा कमन हुन्छ। So page not found dot JSX. Next जेएसमा चाहिँ यो चाहिँ अलरेडी फोल्डरभित्र गएर इन्डेक्स डट जेएस लेख्ने बित्तिकै आफै राउटिङ भइदिन्छ, त्यहाँ चाहिँ सजिलो हुन्छ है। सृष्टिले गरिरहेको छ त्यहाँ थाहा होला, यसमा हामीले फोल्डर बनाउँछ त्यहाँ है, फोल्डर बनाउने इन्डेक्स डट जेएस लेख्ने आफै चाहिँ सर्भ भइदिन्छ, त्यसमा चाहिँ पाथ नै बनाउनु पर्दैन। सो फुटर भयो, हेडर भयो, यसमा नि आरएफसिई गरौँ, यहाँ गएर यसरी लेखिदिन्छु। ल यो भयो। यसरी हामीले हेडर फुटरहरू सबै बनायौँ। अब हामी जान्छौँ पाथ बनाइदिन्छौँ, पाथ यहाँ बनाइदिन्छ है। अझै म एउटा फोल्डर स्ट्रक्चर भनिदिन्छु जुन चाहिँ धेरै युज हुन्छ है। त्यसलाई चाहिँ कसरी बनाइदियो भन्दाखेरि राउट भन्ने हुन्छ नि, राउट भन्नेलाई नि यहाँ बनाउँदैन क्या, राउटलाई नि अर्को फोल्डरमा बनाइदिन्छ। कम्प्लेक्स राख्न सक्छ भने यसरी म भनिदिन्छु। ल यहाँ गएर यसरी बनाएको हुन्छ, एप राउट राखेको हुन्छ होइन, यहाँभित्र एसआरसीभित्र जाने अर्को फोल्डर बनाउने, एप राउट भन्छ त्यसलाई। सबै राउटिङहरू यहाँ लेख्छौँ किनकि राउटिङ्समा नि धेरै कन्सेप्टहरू हुन्छ, त्यही भएर यसलाई नि छुट्याइदिन्छ। एप राउट्स भन्ने फोल्डर बनाइदिन्छ। अनि यो भित्र हाम्रो एप राउट डट जेएसएक्स बनाइदिन्छ। ल आरएफसिई गरेर यसरी बनाइदिएको हुन्छ एप राउट। म प्रोडक्सन लेभलकै भनिदिइरहेको छु, फोल्डर स्ट्रक्चर यसरी बनाइन्छ प्रोडक्सन लेभलमा चाहिँ। यो भयो। ल फोल्डर स्ट्रक्चर धेरै मेन्टेन गर्नुपर्ने हुन्छ है, सक्दो राम्रो बनाउने। अब के गर्नु पर्यो, पाथ बनाउनु पर्यो। पाथ यहाँ बनाउँदैन हामीले, के गर्छौँ त्यो कम्पोनेन्टलाई कल गरिदिन्छौँ। अनि यसलाई चाहिँ के गरिदिन्छौँ, यसरी फ्रेगमेन्टेसन युज गर्छौँ है कि ताकि एक्स्ट्रा स्पेस नलियोस्। हाम्रो डिभहरू हुन्छ नि जुन एक्स्ट्रा स्पेस लिएको हुन्छ, हामीले यसरी फ्रेगमेन्टेसन हाल्यो भने यिनीहरूलाई चाहिँ एक्स्ट्रा स्पेस लिँदैन है। सो फर्स्टमा हामी के गर्छौँ, ब्राउजर राउटर चाहिन्छ जुन चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ। ब्राउजर राउटर यो ल्याउने, ऱ्याप गर्ने, एपमा जाने। अब हामीले पाथ यहाँ नबनाउने भन्ने कुरा गरेका छौँ, हामीले एप राउटबाट लिने भन्ने छौँ। सो यहाँ जाने, एप राउटलाई कल गरिदिने, यसरी यहाँ गएर एप राउटलाई कल गरिदिन्छौँ। अनि यो फाइलमा गएर पाथ बनाउँछौँ। अनि माथि हाम्रो हेडर भइदिइहाल्छ। सो यहाँ हेडर राख्ने, हेडरलाई इम्पोर्ट गर्ने, यसरी कल गरिदिने। तल यसको के भइदिन्छ, फुटर भइदिन्छ। सो यहाँ गएर अब के लेखेको छु त, फुटर नै रहेछ। ल फुटरलाई यसरी इम्पोर्ट गरेर कल गरिदिने। यसरी हाम्रो तिनटै आयो, हेडर, एप राउट्स यो फोल्डरमा र फुटर यो फोल्डरमा आउँछ। हामीले रन गरेका छौँ, कतै यहाँ खोलेको छ कि छैन, छैन रहेछ। सो यसलाई चाहिँ फेरि रिटर्न गरौँ। ल जस्ट प्रोजेक्ट सेटअप गरिरहेको छौँ हामीले अहिले। ल यसरी आयो, हेडर भन्ने आयो, फुटर भन्ने आयो, एप राउट भन्ने आएको छ। सो अब हामीले एप राउटमा त हामीले केही कल गर्ने होइन, त्यहाँ चाहिँ हामीले पाथ बनाउने। अब पाथ यहाँ गएर हामी बनाउँछौँ। पाथ बनाउनलाई सबभन्दा पहिला के चाहिन्छ, राउट्स चाहिन्छ। राउट्स निकाल्ने यहाँ गएर, अनि त्यसभित्र हामी के चाहन्छौँ, राउट हुन्छ। कसैले राउटको साटो राउटर लेखिरहेको हुन्छ है, त्यो राउटर होइन लेख्ने होइन, राउट हुन्छ, राउट्स। अनि त्योभित्र राउट अनि यसरी कल गर्ने, अब यो भित्र पाथहरू बनाउन सुरु गर्ने। ल पाथ होमको लागि कुन सर्भ गर्ने, हाम्रो कम्पोनेन्ट होम आइदिन्छ, डट स्ल्यास होम। त्यसपछि आउँछ होला कन्ट्याक्ट, लगइनहरू जुन जुन बनाउनु छ सबै हालिदिने। कन्ट्याक्ट, अबाउट, के छ त्यहाँ मेन्यु, अरू के छ सर्भिसेस, अरू के छ त्यहाँ एलर्जी एडभाइस, एलर्जी एडभाइस, अरू हामीले चाहिने भनेको त्यति। Allergy advice,
Page not found.
Page not found त लास्टमा राखिदिने हो। यहाँ गएर page not found, page not found. ल यो त एस्टिक कुनै म्याच गरेन भने त्यति बेला चल्ने हो, एस्टिक हालिदिने। ल अरू सबै 3 3 6 3 3 6 भन्दा बढी। ल ठिक छ। अब यहाँ गएर एलर्जी एडभाइस, यसरी एलर्जी एडभाइसको बनाइदिउँ, सर्भिसेसको यसले गरिदिउँ, मेनु बनाइदिउँ। ल कन्ट्याक्ट भयो। यसमा चाहिँ होम मात्र आउँछ किनकि होम डाइरेक्ट रिडाइरेक्ट हुन्छ, यसको लागि रिक्वेस्ट आएको हुन्छ। यो त कुराहरू हामीले पढिसकेका छौँ। होमको लागि रिक्वेस्ट आएको हुन्छ, त्यही भएर त्यहाँ होम देखिरहेको छ है। सो अब के गर्नु पऱ्यो, यसपछि हेडरमा जानु पऱ्यो। हेडर अब खुकी खुकी बनाउने होइन, त्यहाँ गएर हेर्नु पऱ्यो, स्ट्रक्चर हेर्नु पऱ्यो, यहाँ के कस्तो रहेछ हेडर। त्यो पाथ त हामीले त्यतिको बनाउने, यहाँ गएर अब हेरौँ कतिवटा पार्ट रहेछ। एउटा प्यारेन्ट रहेछ, यो होभर गर्नु त सबभन्दा राम्रो हुन्छ। यहाँ चाहिँ यसरी होभर गरेपछि थाहा हुन्छ कि कतिवटा पार्ट रहेछ है। हामीले पहिले बनाएको छ स्ट्रक्चर पहिला हेर्ने, त्यसपछि कोड लेख्ने, सिएसएसमै भनिदिएको छ है। हेर्नु त कतिवटा पार्ट रहेछ, तिनवटा पार्ट दिइरहेको छ यहाँ, तिनवटा पार्ट छ है। एउटा ममज, एउटा अबाउट असवाला, अर्को भनेको कन्ट्याक्ट असवाला होइन। सो तिनवटा पार्ट रहेछ, तिनवटा पार्टलाई चाहिँ अब हामीले ह्यान्डल गरौँ है, तिनटै पार्टलाई छुट्टै छुट्टै। सो तिनटै पार्टलाई राख्नको लागि एउटा प्यारेन्ट त चाहिन्छ। प्यारेन्ट हामीले कहाँ राखिदिउँ यसमा, एउटा प्यारेन्ट त यसमा जे नि राख्न सकिन्छ। ल सेक्सन हालिदिउँ, सेक्सन भयो, सेक्सनभित्र नै सेक्सन होला। यसलाई मेन राखिदिउँ है, मेन राखिदिन्छु। त्यसपछि एउटा सेक्सन होला यो वाला, अनि यो। सो यहाँ गएर हामी सेक्सन लेखिदिन्छौँ, सेक्सन जुनमा के आउँछ इमेज होइन, यहाँ गएर इमेज हालिदिन्छ, लोगो आउँछ, लोगो लेखिदिउँ। साइडमा के आउँछ नेभिगेसन, सो नेभ लिङ्क राखौँ, नेभ लिङ्क हालौँ। यो भनेको ममज भन्ने रहेछ, ममज लेखिदिनु। टु कहाँ जान्छ यो, टु जाने भनेको यो स्ल्यासमा हुँदो रहेछ, सो स्ल्यास राखिदिउँ, सक्यो यसको काम। त्यसपछि अर्को सेक्सन बनाउँ, तिनवटा सेक्सन रहेछ, तिनवटा सेक्सन ट्याग लिने है, सेक्सन लिने। अनि यसमा चाहिँ के रहेछ यो लिस्टिङहरू गरेर रहेछ। सो नेभ रहेछ यो भित्र अझै गयो भने सो यसलाई चाहिँ हामीले डाइरेक्ट यसरी यही लिइदिउँ न। सुरुमा के रहेछ अबाउट अस, सो यहाँ गएर अब अबाउट अस लेखिदिनु। त्यसपछि के रहेछ our menu, so यहाँ गएर our menu लेखिदिनु अब। त्यसपछि our service रहेछ, सो our services लेखिदिनु। त्यसपछि के रहेछ एलर्जी एडभाइस रहेछ, सो एलर्जी एडभाइसलाई म यहाँबाट लिन्छु, यसभित्र नै छैन, यहाँ छ यो पाथले। यहाँ धेरै खोज्नु टाइम लागिरहेछ भने अब यसरी हेडर नै लेख्ने आउँछ, यसरी है, यसरी सर्च गर्न सकिन्छ। त्यसपछि एलर्जी एडभाइस लेखिदिनु, अनि एलर्जी एडभाइस आइदिन्छ त्यो एलर्जी एडभाइस। ल अब यिनीहरूको पाथहरू हालौँ। सर्भिसेसको यहाँ सर्भिसेस हामीले हालेछौँ, एस चाहिँ स्मलमा छ, यो राखौँ। मेनुलाई चाहिँ हामीले यहाँ यसरी राखेको छौँ। अनि अबाउटको लागि चाहिँ यसरी गरिदिउँ, अबाउट राखिदिउँ। सबैको पाथ भयो यसको, यो सेक्सन नै सक्यो। त्यसपछि अर्को सेक्सन आउँछ। अर्को सेक्सन भनेको के रहेछ, यो लोगोवाला रहेछ। सो लोगोभन्दा पहिला म कन्ट्याक्टहरूलाई हाल्छु। यहाँ गएर यसलाई चाहिँ कन्ट्याक्ट अस छ, ल कन्ट्याक्ट अस लेखिदिउँ। अनि त्योभन्दा माथि नि के रहेछ, यहाँ चाहिँ फेसबुकको आइकनहरू रहेछ है। फेसबुकको आइकन ल्याउँ ल। पहिला फेसबुकको आइकन रियाक्ट आइकनबाट तान्दिने, रियाक्ट आइकनमा जाने, फेसबुक लिने। ल यो मैले यसलाई गएर इम्पोर्ट गर्ने माथि, अनि यसलाई गएर अब यहाँ कल गरिदिने। यो आयो। त्यसपछि इन्स्टाग्राम छ, इन्स्टाग्रामको नि लिउँ। इन्स्टाग्राम एउटा इन्स्टाग्रामको नै लिउँ। कुन लिदिने यसको? यही लिदिउँ ल। इन्स्टाग्रामको नि माथि इम्पोर्ट गरौँ। यहाँको यहाँ गएर इन्स्टाग्राम छ, अर्को टिकटक नै छ। सो टिकटक नै लिदिउँ ल। टिकटक अनि यसको टुमा यो दिने होइन हामीले। सो फेसबुकको जसको एकाउन्ट छ उसको एकाउन्ट दिने हो। म अहिले ऱ्यान्डम हालिदिन्छु है, फेसबुकै कुनै खोलिदिन्छु पेज, यसमा जाउँ भनेर है। प्रोफाइलहरू हाल्नु छ भने त्यही अनुसार प्रोफाइल राखिदिने यहाँ। त्यस्तै इन्स्टाग्रामको छ, इन्स्टाग्रामको नि लिने। जसको प्रोफाइलको लिङ्क हाल्ने छ त्यसमा जाने, यहाँबाट कपी गरेर हालिदिने। ब्राउजरबाट यति सकिहाल्छ हामीले। यसमा गएर डाइरेक्ट हाल्ने, स्ल्यास स्ल्यास हुँदैन यसमा। त्यस्तै टिकटक पनि जाने, टिकटक जे पायो त्यही आउँछ, यसलाई हटाउँ। यहाँ गएर यसको नि, अनि यहाँ के लेख्नु पर्यो पहिला अहिले हेर्छौँ, त्यसपछि ह्यान्डल गर्छौँ यसलाई। ल सो यति हाम्रो स्ट्रक्चर कम्प्लिट भयो, हामीले बनायौँ। यो जे जे चाहिन्छ त्यो त्यो सबै हाल्यौँ। अब गएर हेरौँ त कस्तो आएको रहेछ। यस्तो आएको रहेछ, हेरौँ त फेसबुक आएको रहेछ। फेसबुक खोल्यो तर त्यही पेजमा खोलिदिरहेछ होइन। सो यसलाई चाहिँ त्यो चाहिँदैन, हामीले चाहिँ त्यो हुनु भएन। यहाँ के गर्नु पऱ्यो, सबमा गएर यो ठाउँमा त चाहिएको थिएन, त्यो पनि कन्ट्याक्टमा थपिदिरहेको छु। के गर्नु पऱ्यो, टु हामीले पहिले युज गरेको थियौँ अन्डर स्कोर ब्ल्याङ्क, के हो यसमा टु लिँदैन त टार्गेट ब्ल्याङ्क ल टु लिँदैन, टार्गेट ब्ल्याङ्क भने त्यही हो। यो लेख्यौँ, यो टु यति भयो। यसको मिनिङ के हुन्छ, अब अर्को पेजमा खोल्नु भने हो, त्यही पेजमा नखोलिदिनु भनेको छ है। ल सो अब ब्याक जाउँ।
ब्ल्याक भयो सर।
के भयो?
टार्गेट ब्ल्याक भयो, ब्ल्याङ्क।
BLANK blank, target blank हो।
ब्ल्याङ्क त हो, यही होइन, यही त हो यहाँ टार्गेट।
हजुर हजुर, ब्ल्याङ्क हो, तर ब्ल्याक लेख्नु भयो, ब्ल्याक तलपट्टि इन्स्टाग्रामवालामा टार्गेट।
ल भयो, अब टार्गेट ब्ल्याङ्क। ल अब यो सबैलाई एकैपल्ट हेरौँ है। यो फुटर भन्ने त तलको भइहाल्यो, यो होम भनेको हाम्रो यो आइहाल्यो। अब यसलाई चाहिँ यो मेन छ, यहाँ गएर केही हाल्दैन, अहिले बोर्डर हालेर हेर्छौँ सिधै मात्र। बोर्डर हाल्ने सबै पार्ट छुट्टिन्छ। यो पार्ट हाम्रो रहेछ यहाँ। अब यसमा गएर फ्लेक्स लेखिदिने, आफै सबै एउटै ठाउँमा आइदिन्छ है। बाँकीलाई हेरौँ ल। पहिला त यो अब फुटरलाई चाहिँ तल ल्याउनु पऱ्यो क्या, बाई डिफल्ट हाइट दिनु पऱ्यो, यो त ठिक छ। यो फुटर भन्ने छ, यहाँ हेर्नुभयो भने म फुटर बनाउँदिनँ किनकि एचटिएमएल सिस्टम मात्रै छ है। यहाँ गएर हेऱ्यो भने चाहिने चाहिने म भनिदिन्छु। यो फुटरहरू यस्तो छ, तर तपाईँहरूले बनाउनु होला यो सजिलो छ, यसमा टाइममा खेर पार्दैन। जस्ट म यसलाई चाहिँ छुट्याइदिन्छु, गर्ने चाहिँ कसरी हो। यो फुटर हुन्छ नि, यसलाई चाहिँ यति मिनिमम हाइट दिएर तलको गरिदिने क्या। सो अब जाने भनेको एप राउटमा नि यहाँ गएर हामीले दिन सक्छौँ। यहाँ गएर क्लास दिने अनि मिन हाइट दिने, मिनिमम हाइट यति हुनु पऱ्यो। मिनिमम हाइट 96 गऱ्यो भने यो तल झर्छ, अझै माथि देखिरहेको छ, अझै तल राखौँ। अब अझै तल राख्नको लागि हामीले कस्टम नै राख्नुपर्ने हुन्छ। सो कस्टम राखेर 900 पिक्सल राख्थ्यौँ, 800 पिक्सल अझै धेरै भयो यो, यसलाई 700 पिक्सल दिउँ। ल यति आइरहेछ, अझै तल गएको रहेछ। मिनिमम हाइट है, यसको हाइट बढ्यो भने त्यो तल अझै जान्छ। मिनिमम यति छ भने यति गर्नको लागि मैले गरेँ। एकछिन टाइम नै लिइरहेछ। यो कोड भइसक्यो हो, यो ह्याङ भइरहेछ। यो 500 दियो भने ल ठिक छ, यति नै राखौँ, 500 राखौँ। र यसमा के गरिदिने, यो फुटर भन्ने पार्ट छ, फुटरबाट जाने, फुटरमा जाने, यहाँ फुटर भन्ने ट्याग हुन्छ, फुटर लेख्ने। अब फुटर लेख्ने अनि यसको के गर्ने, क्लास दिएर बिजी ब्ल्याक बनाउँछु अहिले म, टेक्स्ट वाइट राखिदिन्छु, प्याडिङ 5 राख्छु, राखेको यो यति भयो। अनि यसमा टेक्स्ट इटालिक राख्छु, इटालिक डाइरेक्ट दियो भने बाई डिफल्ट के हुन्छ, यस्तो आइदिन्छ। अनि टेक्स्ट सानो राख्छु अहिले, यो गरिदिउँ, एसएममा जानु दिउँ, सानो आयो। अब यसमा लेख्नुपर्छ हामीले at the rate something something हुन्छ नि त, एट the rate copy यसरी लेखिदिने, अलिक राम्रो देखिन्छ। राइट बाई सिपाले इन्फोटेक, सिपाले इन्फोटेक, ल कपिराइट भयो सिपाले इन्फोटेक। अनि अहिलेलाई यसलाई चाहिँ म सेन्टरमा गरिदिन्छु। सो टेक्स्ट सेन्टर गरिदिनु, टेक्स्ट सेन्टर गरिदिन्छु, यहाँ आइदिन्छ। बाई डिफल्ट यो फुटर अब हरेक पेजमा आउने भयो। ल यसमा मैले टाइम खेर पालेन, यो होमको लागि भयो। अब हरेक पेजको लागि हुन्छ यो, यहाँ हरेक पेज यहाँ आउँछ। अब कन्टेन्ट थप्दै गएपछि तल झरिदिन्छ कि। ल अब यसमा जाउँ। अब यसमा गएर हेऱ्यो भने हेडरमा स्टाइल गरौँ। अझै छ यिनीहरू छ, के छ भन्दाखेरि एउटा लाइनमा आएको छैन। सो यिनीहरूलाई नि एउटा लाइनमा ल्याउनु छ भने यो सेक्सनमा जाने लास्टकोमा। अनि यो कन्ट्याक्टवाला छ, सो कन्ट्याक्ट यसरी लेख्यो भने केही फरक पर्दैन है, क्लासको नाम हो कन्ट्याक्ट। सो चिन्हलाई सजिलो हुन्छ, त्यही भएर कन्ट्याक्ट लेखिदिएँ मैले।
अब यसलाई नि के गरिदिने, फ्लेक्स गरिदिने, आफै लाइनमा आइदिन्छ त्यो आयो। ए मोमोजवाला र लोगो नै आएको छैन भनेपछि यो सेक्सनबाट आएको छैन एउटै लाइनमा। सो यो सेक्सनमा नि गएर फ्लेक्स हालिदिने, एउटै लाइनमा लिनु चाहिँ सबभन्दा सजिलो, फ्लेक्स ल्याइदिने। ल यो भयो। अब यसलाई चाहिँ हाम्रो मेन त यो हो हैन। अब यहाँ गएर प्याडिङ थपिदिउँ, 5 थपौँ। ल आयो। अनि यिनीहरूले के गर्ने, फ्लेक्स हालेको छौँ भने जस्टिफाई अराउन्ड गरेर हेरौँ त, मिल्यो। अझै मिलेको छैन भने हामीले अझै नै चलाउन सक्छौँ। यसलाई चाहिँ जस्टिफाई बिटविन नै राखेर चलाउन सक्छौँ हामीले। जस्टिफाई बिटविन राखेर मिल्न सकिन्छ, यसरी चलाउन सकिन्छ। यताबाट स्पेस दिने, यताबाट स्पेस दिने, आफै मिलेर आउँछ है। सो त्यो नगरेर अहिले चाहिँ अराउन्ड नै राखौँ है, अराउन्ड। इभेनलीले कस्तो दिँदो रहेछ हेर्नु त, इभेनलीले त इक्वली डिस्ट्रिब्युट गरिदिन्छ, त्यही भएर अलि नराम्रो देखिन्छ इभेनलीमा। हामीले अहिलेलाई के गरिदिन्छौँ, अराउन्ड नै राख्छौँ, अराउन्ड नै राम्रो देखिरहेको छ। ल यो भयो। र सबैलाई सेन्टरमा ल्याउनु छ हामीलाई, तल माथि हुन्छ, यहाँ हेऱ्यो भने तल माथि आएको छ। सो यहाँबाट आफ्नो अनुसार आइटम सेन्टर गरिदिने, त्यसपछि के गर्ने, जस्टिफाई त अलरेडी हालिसकेको छ, त्यसमा त हामीले चलाउनु मिल्दैन। आइटम सेन्टर गरिदिने, यहाँ जस्टिफाई अराउन्ड हालिसकेका छौँ, ठिक छ। र यिनीहरूको ग्याप छ, यिनीहरू त उतैबाट हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। यो ग्याप त यिनीहरूको बिचमा छ, यिनीहरूको बिचमा ग्याप ल्याउनु छ। सो यहाँबाट हामीले ह्यान्डल गर्नु मिल्दैन। अनि यहाँ यो हेऱ्यो भने यसको के छ, आइटमहरू सेन्टरमा छैन। सो यसलाई गएर आइटम सेन्टर गर्ने, यहाँ यो तल माथि छ क्या यो। ल अब सबै एउटै लाइनमा आयो हेर्नु त। यसको नि यहाँ छैन भने यसमा नि के गर्ने, आइटम सेन्टर गर्ने। होरिजेन्टली र भर्टिकलको कुरा आउँछ नि त, आइटम सेन्टर गरिदिने। यसमा नि मिलाएको छैन, इमेज राखेपछि हेरौँला हामी। र यसको नि ग्याप अहिलेलाई 1 2 1 2 राखौँ। ल यो भयो। सबैमा ग्याप, जुनमा ग्याप छैन त्यसमा हामीले अब यहाँ त हामीले फ्लेक्सै चलाएको छैन, तर पछि चलाउनु पर्छ। सो किन अहिले नि लेखिदिने, फ्लेक्सै लेखिदिने, किन काठ हाल्नु छ त्यहाँ, काठ हालेको छैन त्यहाँ। अब मैले ग्याप यसको नि 2 राखिदिन्छु, यो आयो। तर यसमा अलिक बढी नै चाहिन्छ, 4सम्म राखिदिउँ, 5 सम्म जाओस्, होइन भइहाल्यो। अब यहाँ यिनीहरू पनि ग्याप चाहिन्छ। अब यिनीहरूको ग्यापको लागि यहाँ छँदैछ, यहाँ ग्याप यसको नि 5 हालिदिउँ, भइहाल्यो, मिलिरहेछ। अब मोमोजमा गयो, अबाउटमा गयो, अरू मेनुमा गयो, अरू सर्भिस, एलर्जी एडभाइस बाँकी भइहाल्यो। कन्ट्याक्ट असमा गयो, कन्ट्याक्टमा त्यो कन्ट्याक्ट हालेको छैन होला, यहाँ कन्ट्याक्ट हाल्नु पऱ्यो, कन्ट्याक्ट आयो, allergy advice, our service, menu, about, momos, logo रहेछ, ठिक छ। ल सो यति मैले यहाँ राखेँ है। अब यसमा स्टाइल गर्न सुरु गरौँ। पहिला त यो स्टाइल कुन रहेछ, यसलाई स्टाइल गर्नु छ भने अब जाने माथि गएर यसरी हेर्दा हुन्छ। त्यहाँ कहाँ छ त्यो यो कलर छ नि, कुन कलर हालेको रहेछ, डाइरेक्ट हामी त्यही कलर लिन मिल्छ। अझै जाउँ, सेलेक्ट गरौँ, अझै सेलेक्ट गरौँ, यहाँ आउँछ सबै यो कलर रहेछ, ह्यास कोड हामीले दिएको छ, कपी गर्ने। अब टेक्स्टवालामा छ, यसमा गएर के गरिदिने, क्लास दिने, अनि टेक्स्ट के गर्ने, बिग ब्राकेट हालिदिने। यहाँ गएर हेरौँ, टेक्स्टमा आयो, तर हाम्रो बिजी चाहिँदो रहेछ है। सो बिजी गरिदिनु, बिजी ब्याकग्राउन्ड कलर आयो, ब्याकग्राउन्ड कलर। अब त्यही अब यहाँ गएर यसको प्याडिङ 2 पिक्सल दिउँ, टेक्स्टलाई व्हाइट गरिदिउँ, white text white, rounded 2 XL, अझ मिलेन, 4 XL 5 XL हालौँ, 5 XL छँदैछ होला त्यहाँ, 4 XL रहेछ। ल भयो यस्तो। तर अलिकति हाइट अझै चाहिन्छ है, हाइट विड्थ अब त प्याडिङ दिएर कति मिलाउनु। सो 32 सम्म राखिदिउँ ल, 32 सम्म जानु दिनु। भयो। अब टेक्स्ट सेन्टर हालिदिनु, भइहाल्यो। जस्तो चाहिएको छ त्यस्तै आउँछ हाम्रो। तर अलिक बढी छ, अझै बढी देखिरहेछ त्यो विथ। सो अलिकति 28 सम्म राखिदिने, ठ्याक्कै त्यति नराखौँ। विथ 28मा राम्रो देखिन्छ, 28। त्यो क्लास मलाई थाहा छ, त्यही भएर म हालिदिइरहेको छु है। तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दै गर्दाखेरि थाहा हुन्छ। सो यो नि आयो, कन्ट्याक्ट अस मिल्यो, यता त गर्नै पर्दैन, केही चलाउनु पर्दैन, यसमा सबै मिलेकै छ। अब यहाँ आउने, अब यो लोगो चाहिन्छ, यहाँ जाने, कपी गर्ने। यता अघि के रहेछ, यहाँ चाहिँ एक्सपोर्टमा आउँछ, दुईवटा अप्सन आउँछ। एक्सपोर्टमा क्लिक गरेपछि यहाँ चाहिँ एक्सपोर्टमा राख्ने बित्तिकै डाउनलोड भइदिन्छ है। मोमोज भन्ने आयो। अनि यहाँ चाहिँ कपी गरे नि हुन्छ, यहाँ कपी एज पिएनजी गरे नि आउँछ, तर कतिमा आउँदैन रहेछ है। अनि त्यो आयो भने यहाँ जाने, यहाँ फोल्डर बनाइदिने इमेजेस भनेर, इमेजेसहरू आउँछ हाम्रो। सो यहाँ गएर पेस्ट गरिदिने, यसमा गएर पेस्ट, फेरि सेलेक्ट भएको छैन होला त्यो, यहाँ गएर कपी एज पिएनजी, यहाँ गएर पेस्ट। अब त्यसरी आउँदैन भने यहाँ चाहिँ डाउनलोड भएकै छ, यहाँबाट नि लिन मिल्छ। यहाँ खोलौँ, यहाँबाट सिधै कपी गरिदिने ल, कपी क्लिप भन्ने आयो, अनि यहाँ गएर पेस्ट गरिदिने। अलरेडी धेरैपल्ट भइसकेको रहेछ कि, ह्याङ भएको कारणले चाहिँ आएन आएर। सो यहाँ गएर यसको नाम चेन्ज गरिदिउँ, लोगो राखिदिउँ। अब यो लोगो यहाँ चाहिन्छ, सो त्यही भएर हामीलाई थाहा छ इमेजलाई हामी के गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ। Import logo from dot slash, अब निकाल्नुपर्छ डट स्ल्यास पाथ निकाल्नु पऱ्यो। पहिला यो फाइलबाट निस्किनु पऱ्यो। यहाँ चाहिँ यो फाइल एसेटमा छ है। सो कमन दिने, slash dot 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 slash, किन निस्किने, कहाँ गयो हामीले, यो इमेज हामी यहाँ छौँ है, common component dot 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 slash भएन, यो डट स्ल्यास फुटर, अनि यसको बाहिर common dot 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 slash common मात्र आइरहेछ, dot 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 slash slash त्यस्तो आउँछ। यसले किन अप्सन दिएको छैन, कम्पोनेन्ट इम्पोर्ट एडिटरबाट बाहिर निस्किनु पऱ्यो, डट स्ल्यास सेभेन फुटर मात्र, डट स्ल्यास यहाँ रहेछ। अनि यसमा हाम्रो कहाँ रहेछ, एसेटभित्र स्ल्यास इमेजेस स्ल्यास के नाम रहेछ इमेजको, logo dot PNG. So logo dot PNG यसरी राख्नु पऱ्यो। अनि यो लोगोलाई कहाँ पास गर्ने अब, यहाँ एसआरसीमा, यो भेरिएबल हो, त्यही भएर यहाँ चाहिँ कर्ली ब्राकेटभित्र हाल्नु पऱ्यो। अब यहाँ गएर हेऱ्यो भने लटम यहाँ हाम्रो आइसक्यो, अलरेडी मिलेर आएको छ। यसरी हालिदिएको छ, यहाँ सबै मिलिदिएको छ लोगो भन्ने। अब यसको कलर फरक होला, फेरि यहाँ गएर हेरौँ कलर के रहेछ यसमा, यो कलर रहेछ, कपी गर्ने, अनि यहाँ गएर यसको कलर रहेछ। सो टेक्स्ट एगेन टेक्स्टमा जाने, बिग ब्राकेट हाल्ने, यो राखिदिने। अनि अरू यसमा स्टाइल के रहेछ, बोल्ड रहेछ है। सो यसलाई गरेर फोन्ट बोल्ड गरिदिने। त्यही दिएको हुन्छ कि के कस्तो स्टाइल हो भनेर सबै सिएसएस नै दिएको हुन्छ। फिग्मा डिजाइन एकदम राम्रो हुन्छ। फोन्ट बोल्ड गरिदिने भनिरहेको छ। फोन्ट प्रोक्सिमा रहेछ, प्रोक्सिमा नोभा रहेछ, त्यो नि हाल्न मिल्छ हामीले, तर अहिलेलाई छोडिदिन्छु। कस्टम हाल्न मिल्छ। फोन्ट वेट नै दिएको रहेछ। ल अहिले हाल्दैम यसरी है। तर उता स्मलमा रहेछ होइन, स्मलमा नि हामीले राख्नु मिल्छ। ममोज भन्ने रहेछ, ममोज यसरी स्मलमा रहेछ भन्न खोजिरहेको छु। यो आयो एक्ज्याक्टली त्यही कलर हाल्दाखेरि अलिक डार्किस आउँदो रहेछ। एकैछिन के के आएको रहेछ। ल सो यति हाम्रो यस्तो आउँदो रहेछ बाई डिफल्ट। अब अरू के छ यसमा हेरौँ त, के हाल्नुपर्ने रहेछ अरू। हामीले हेर्दाखेरि यसको धेरै नै प्याडिङ दिएको रहेछ हाम्रो अनुसार हामीले। सो यसको प्याडिङलाई अलिक कम गरिदिउँ है, 3 जति गरिदिउँ। ल यतिमा मिलिरहेछ, भइहाल्यो नि होइन। सो यो भने हाम्रो राउटिङको सक्यो मेन पार्ट होइन। अब भनेको कन्ट्याक्ट, यिनीहरूलाई चाहिँ स्टाइलभित्र अब कन्टेनरहरू थप्दै जाने हो होइन, हरेक कुरा। अब यिनीहरूको मिलाउने सबै कुरा म मिलाउँदिनँ, अलिकति आफूले हेर्ने है, सबै एक्ज्याक्टली त्यही मिलाउँदिनँ, सिएसएसमा टाइम खेर फाल्दिनँ। अलिकति बोर्डर यहाँ चाहिँ स्याडो रहेछ है, सो स्याडो हालौँ है। यहाँ चाहिँ यसको स्याडो रहेछ, बोर्डर छैन, त्यो स्याडो हो। सो यहाँ गएर हामीले स्याडो हाल्नलाई के गर्नुपर्छ, स्याडो भन्ने दिने, स्याडो 2XL XL र यसमा दिने मिल्दो रहेछ। ल 2XL हालौँ बाई डिफल्ट, यस्तो आउँदो रहेछ। बोर्डरलाई हटाउँ, यस्तो देख्दो रहेछ। स्याडो हालेपछि मजाले तैरिरहेको देखिन्छ। अनि स्याडोको कलर नि हाल्न मिल्छ। यहाँ गएर तपाईँले स्याडो गएर यहाँ स्याडो ग्रेइस टाइपको लिउँ, डार्केस्ट ल्याइदिन्छु, यस्तो आइन्छ। अझै 900 हालौँ त, अझै डार्क आइदिन्छ। 500तिर जाऊँ त, अझै ठिक छ। यहाँ 400, ल ठिक छ यतिको। अझै यसमा 400 300 कस्तो छ, धेरै उनी चाहिँदैन, यतिको इनफ हुन्छ। सो यो भयो है। अनि म बाई डिफल्ट पुरै पेजलाई चाहिँ के गर्न चाहन्छु, ग्रे बनाउन चाहन्छु है। पुरै पेजलाई अब यसले चाहिँ वाइट राखेको छ, म ग्रे टाइपको राख्छु, म अलि फरक राख्छु। पुरै पेजलाई के गर्नु छ, ग्रे राख्नु छ, हरेक पेजलाई ग्रे राख्नु छ भने म फेरि के गर्छु, हाम्रो मेन पेज भनेको ए प्राउटवाला हुन्छ, यो हुन्छ। यहाँ यो डिभभित्र सबै कन्टेन्ट देखिन्छ क्या। सो यहाँ गएर म के गरिदिन्छु, बिजी धेरै हाल्दिनँ, एकदम ग्रेइस राख्छु, थोरै राख्छु, ब्ल्याक ग्रे भनेको ब्ल्याकिस 200 to 300 हालिदिन्छु। ल यस्तो हुन्छ। यो यस्तो चाहिँ ठुल्ठुलो वेबसाइटहरूमा हालेको हुन्छ क्या, दराजहरूमा गयो भने सबैको ब्याकग्राउन्ड यस्तै ग्रेइस हालेको हुन्छ अनि माथि कन्टेन्टहरू चलाइदिएको हुन्छ अनि राम्रो देखिन्छ। अब हामी हाल्दै जान्छौँ, त्यसपछि देखिन्छ। सो यो भयो। यहाँ गएर यसरी हामीले सेटअप गरेँ। यसमा केही कन्फ्युजिङ छ यसमा सेटअप गर्दाखेरि, केही नबुझेको छैन है। ल अब नेक्स्ट पार्टतिर मुभ गर्छौँ हामीले।
छैन सर।
सकिन्छ यसरी गर्ने यति?
हजुर सर।
ल सकिन्छ भने अब जाऊँ होम पेजतिर। होममा होम बनाउँछ हामीले होम। अब होममा कतिवटा पार्ट रहेछ हेर्नु है।
कति पार्ट छ, कतिवटा। यो फुटरको त भइहाल्यो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा यो सातवटा। सो सबै बनाउन थाल्यो भने नि एउटै पेजमा बनायो भने त ठिकै छ, बनाउन सकिन्छ, केही इस्यु हुँदैन। तर इस्यु के आइदिन्छ भन्दाखेरि सबै एउटै पेजमा बनायो भने मेन्टेन गर्न गाह्रो भइदिन्छ क्या, सबैको सिएसएस एउटै पेजमा लेख्दाखेरि। सो त्यही भएर हामीले के गर्न सक्छौँ, हरेक पेज यो हरेक पार्टको कम्पोनेन्ट बनाउन सक्छौँ कि होइन। हरेक पार्टको कम्पोनेन्ट बनाउँदाखेरि तपाईँले के हुन्छ, सजिलो हुन्छ है। सो म गएर यहाँ बनाउँछु कम्पोनेन्ट, कसको लागि भन्दाखेरि होमको लागि, होम भन्ने हुन्छ, होमको लागि बनाउँछु। र माथिको पार्टलाई हेडर हिरो भन्छ। सो गएर हिरो सेक्सन लेखिदिन्छु, हिरो डट जेएसएक्स, होमको हिरो सेक्सन हो यो। ल्यान्डिङ पेज नि भन्छ कसै कसैलाई, हिरो नि भन्छ। मैले हिरो प्रिफर गरेँ भन्नलाई है। यो राख्छु एउटा, यो पार्टले हाल्नलाई के यति पार्ट मैले हाल्छु पहिला। यो तपाईँहरूले चाहिँ हाल्न आउँदैन, त्यही भएर म यो गर्छु है। यो सजिलो छ, गर्न सकिन्छ। त्यसपछि म यो गर्छु, यो गर्नु तपाईँहरू सबै गर्न सकिन्छ, यो मात्रै हो। यो सकिँदैन भने म यो हालिदिन्छु, दुईवटा हालिदिन्छु है। सो यसमा अलिक टाइम लाग्छ, म त्यो अहिले हाल्छु। यो सजिलो छ, यो सजिलो पहिला गरिदिन्छु है, नत्र फेरि यही छुट्टिन्छ। सो यो भनेको म्यापवाला रहेछ। सो यसरी गएर म के गर्न सक्छु, म्याप डट जेएसएक्स राख्न सक्छु। यहाँ गएर आरएफसिई गरेर यहाँ राखिदिने। अनि म्याप हामीले थाहा छ कसरी हाल्ने भनेर होइन, आइफ्रेमभित्र हाल्छ। त्यसको लागि के गर्ने, यहाँ जाने, अब गुगल म्याप लेख्ने, गुगल म्यापमा जाने, यहाँ जाने। अब जुन कम्पनीलाई सुरुमा देखाउनु छ त्यस कम्पनी के गर्ने, सर्च गर्ने, या आफ्नो जुन उसलाई देखाउनु छ त्यहाँ चाहिँ सर्च गर्ने है। म चाहिँ सिपाली इन्फोटेकलाई चाहिँ टपमा देखाउन चाहन्छु, त्यही भएर म यसलाई सर्च गर्छु, यहाँ देखाइदिएँ होइन, यसरी देखाउँछ क्या। अब यहाँ गएर म के गर्छु, यहाँ त अलरेडी आइसक्यो तल, यहाँ आइसक्यो। सेयरमा जाने, इम्बेडेड म्यापमा जाने, अनि यो आइफ्रेमलाई कपी गरिदिने, अनि यहाँ गएर हालिदिने, सक्यो काम। हामीले धेरै दिन पर्दैन। र यहाँ इरोर आउँछ बाई डिफल्ट, के हुन्छ यसमा विथ सुइथ के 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 हालेको मन छ, हटाइदिने। यिनीहरूले चाहिँ केही पर्दैन, केही पर्दैन, यिनीहरू सबलाई हटाइदिने, सबलाई हटाइदिने। बाई डिफल्ट सिएसएस दिएको छ, सबलाई हटाइदिने। रेफरेन्स पोलिसीलाई भन्छ, यिनले चाहिँ पीलाई क्यापिटल बनाऊ भन्छ, रेफरेन्स आरलाई क्यापिटल बनाइदियो भन्छ, यति बनाइदियो पुग्छ क्या। अब यहाँ गएर अहिले हालेको छैन यसलाई, सो आउँदैन त फेरि। सो मैले दुईवटा हिरो र म्याप हालेँ है। सो होममा जान्छु म, यहाँ फर्स्टमा लिन्छु हिरो सेक्सन आउँछ टपमा, हिरो लेख्दै अलिक टाइम लिइरहेको छु, केही छैन, यसरी हटाउँ, यसलाई इम्पोर्ट गरिदिउँ हिरो। त्यसपछि म्यापवाला रहेछ, सो म्याप स्ल्यास म्याप लिने, म्यापले इम्पोर्ट गर्ने। अब यहाँ गएर हेऱ्यो भने म्याप आउँछ हाम्रो, यो हाइलाइटेड भएर आयो र इरोर केही आउँदैन। इन्सपेक्ट गरेपछि इरोर आइरहेछ भने त्यसलाई नै ह्यान्डल गरौँ न हामी। रिफ्रेस गऱ्यो, reference policy did you mean यो भनेर, did you mean यो, ए आरलाई मात्र, आरलाई चाहिँ पर्दैन, पीलाई चाहिँ पर्ने रहेछ। सो आरलाई जस्ताको त्यस्तै छोडिदिउँ, यति गरेपछि आउँदैन यहाँ इरोर सिरोर आउँदैन ल। अनि यो चाहिँ तल टाँसिएको छ है, सो यो माथि देखिरहेको छ, केही फरक पर्दैन। अहिले हामीले यसलाई नै मिलाउँछौँ। यहाँ गएर यसलाई पहिला अब क्लास दिन्छौँ, टेलविन्ड सिएसएसबाट ह्यान्डल गरिदिन्छौँ, अनि फुल राखिदिन्छु ल। फुल राख्यो भने अलिक बिग्रिन्छ होला, यहाँ हेरौँ त, फुलहरू ठिक रहेछ ल। सो यो भयो, अलिक फुल दिँदाखेरि ठिकै रहेछ, हुन्छ ल, ठिक छ, केही फरक परेन। यो फुलमा रहेछ कि, यहाँ गएर हेऱ्यो भने फुलै रहेछ है, बक्स रहेछ। यसको हाइट नै दिउँ अलिकति, हाइट 40को रेन्जमा राखौँ ल। अहिले सानो भयो, 60 को रेन्जमा कस्तो देखिरहेछ ल हालौँ त। 60मा पनि ठिक रहेछ, 60 को रेन्ज 64सम्म रहेछ। ल यति नै ठिक छ। अब यो हिरो सेक्सनमा जान्छ, अब आफै तल झर्छ त, यहाँ आफै मिल्दै जान्छ, यहाँ तल तल सर्छ। सो यसलाई छोडिदिउँ, म्यापको काम सक्यो यहाँ। अब जाने हिरोमा, हिरोमा के के रहेछ हाल्ने त्यो जाउँ अब है। सो हिरो सेक्सन हेऱ्यो भने यहाँ गएर हिरोमा के रहेछ, दुईवटा पार्ट रहेछ। यसमा नि पार्ट छुट्याउनु जानु पर्यो, दुईवटा पार्ट रहेछ, एउटा यो पार्ट अर्को यो पार्ट है। सो दुईवटा पार्ट रहेछ, एउटा दुईवटा, दुईवटा पार्ट रहेछ। दुईवटै पार्टलाई अब हालौँ है। सो पहिला दुईवटा डिप लिइदिनु, यो डिपभित्र दुईवटा डिप लिने, अनि यो पुरैलाई एउटा सेक्सन नै भन्न सकिन्छ है। यसलाई सेक्सन भनिदिनु, के छैन, यो फुल सेक्सन भयो होइन। त्यो सेक्सनमा दुईवटा पार्टहरू छ, यसलाई अब फ्लेक्समा राखिने हुन्छ, जेमा राखिने हुन्छ यसलाई। अनि यो सेक्सन भइहाल्यो, फुल एउटा सेक्सन भयो होइन। अब एउटा सेक्सनभित्र दुईवटा सेक्सनहरू छ, त्यसरी नै हाल्न मिल्यो। यसलाई दुईवटा किन चलाउनु, यसलाई हटायौँ एउटा डिपलाई, दुईवटा डिप किन चलाउनु पऱ्यो, एउटा चलाइदिनु बाहिर नै छँदैछ। अब यसमा के हालिदिनु, इमेजवाला हालिदिनु, सरी यो इमेज होइन, तलको इमेज, यो टेक्स्ट यहाँ रहेछ। सो यो टेक्स्ट रहेछ, यसमा टेक्स्टवालालाई यहाँ हालिदिउँ। टेक्स्टवाला पार्ट यो भयो, इमेजवाला पार्ट यो भयो है। ल ठिक छ, यो नि गऱ्यो हामीले। अब हाल्दै जाउँ, यसमा के के कन्टेन्ट रहेछ, the one रहेछ, हेरौँ त। The one यहाँ सेलेक्ट गरौँ, यहाँ नि आउँछ साइडमा, सेलेक्ट गरौँ, यहाँ the one आयो। सो यसलाई गएर अब के गर्नु पऱ्यो, एच वानमा राख्ने यिनीहरूलाई। त्योभन्दा नि माथि छ कि एउटा रेस्टुरेन्ट भन्ने, यसलाई नि कपी गरौँ अनि यहाँबाट सुरु गर्छौँ, माथिबाट हाल्दै जान्छौँ है। सो यो टेक्स्टमा पी ट्यागमा चाहिँ एउटा के रहेछ, the restaurant रहेछ, ओके ठिक छ। त्यसपछि के रहेछ, the one रहेछ ह्याचवाला। सो the वानलाई लिउँ, यसलाई चाहिँ एच वानभित्र हालौँ, the one लेखेको छ, the one भयो। अनि त्यसपछि मोर देन 20 भेराइटी रहेछ यो। यहाँ गएर म टेक्स्ट लेख्दिनँ त्यहाँ, मोर देन 20 भेराइटी यो सानो टेक्स्टमा रहेछ। मोमोवाला म लिन्छु अहिले, पहिला यसलाई ह्यान्डल गरौँ। मोर देन, अनि जुन यो भेराइटी छ नि यसको कलर चेन्ज छ, त्यही भएर यस्तो कलरलाई के गरिदिनु, यसलाई स्टाइल गर्नु छ। सो यसलाई स्प्यानभित्र राखिन्छ है, स्प्यानमा राखिन्छ अनि एक्स्ट्रा सिएसएस हाल्न सकिन्छ, त्यही भएर मोमोज फोर अनि स्प्यानभन्दा बाहिर फेरि नर्मल टेक्स्ट हालिदिनु। ल स्प्यानमा आयो ताकि सिएसएस दिन मिल्छ है। अनि अर्को नि छ यहाँ हामीले छुटिरहेछौँ, के छुटिरहेको छ भन्दाखेरि यो पार्ट मोमो रेस्टुरेन्ट। सो यसलाई नि कपी गर्ने, अर्को एच लिन्छु म अनि यसलाई राख्ने। फेरि यसको टेक्स्ट हेर्नु त फरक छ, सो यसलाई नि के गरिदिने, स्प्यानमा हालिदिने ताकि यसलाई सेलेक्ट गरेर सिएसएस दिन सजिलो हुन्छ। SPAN span ट्यागभित्र हालिदिने रेस्टुरेन्ट। अब यो भइहाल्यो। यो बटन भन्ने रहेछ एउटा, सो बटनले नै हालौँ। बटनको त अहिले कुरा गर्छौँ, एकदम विस्तृतमा कुरा गर्नुपर्छ बटनको। हामीले बटनलाई चाहिँ रियुज गर्ने हो यहाँ, किनकि पेजमा धेरै ठाउँमा चाहिन्छ बटन। सो म एक ठाउँमा राख्दिनँ अहिले, तर अहिलेलाई केही टाइमको लागि म यो लेखिदिन्छु। रियुजेबिलिटी बनाउनु पऱ्यो नि त, रियाक्ट त रियुजेबल हो नि त होइन। सो यसलाई रियुजेबिलिटीतिर हामी लान्छौँ। कसरी युज गर्ने, एउटै बटनलाई एक ठाउँमा बनाउने र मल्टी ठाउँमा कसरी युज गरिन्छ त्यो कुरा हामीले हेर्छौँ। ल यो भयो। र D1 को पछाडि चाहिँ के रहेछ, एउटा यहाँ चाहिँ हाल्नुपर्ने रहेछ। यहाँ हेर्नु त ब्याकग्राउन्ड इमेज हाल्नु पर्ने रहेछ। सो यसलाई गएर म यसको नि ब्याकग्राउन्ड हाल्नु छ।
सो यसलाई गएर हामी स्प्यान भित्रै हाल्छौँ, जुन जुन फरक छ त्यसलाई चाहिँ स्प्यानमा हाल्दै जाने, ठिक छ। हाम्रो गएर हेऱ्यो भने यस्तो आउँदो रहेछ हैन। अब the one restaurant म एउटा देखाइदिन्छु, रेस्टुरेन्टको कलर चेन्ज छ, त्यहाँ गएर हेऱ्यो भने रेस्टुरेन्टको कलर फरक छ, यो रेस्टुरेन्ट भन्ने यसलाई सेलेक्ट गर्ने, क्लिक गर्दै जाने, आफै सेलेक्ट हुँदै जान्छ है। त्यो रेस्टुरेन्ट छ अनि कलर यहाँ छ, कपी गर्ने। अब यसलाई र यो 20 भेराइटी दुइटै एउटै छ, सो यसलाई नि गएर एकैपल्ट सेलेक्ट गरिदिन्छु। यसमा दुइटामा के गर्ने, क्लास दिने, टेक्स्ट दिने, बिग ब्राकेट दिने अनि यो भित्र राखिदिने। यहाँ गएर हाल्यो भने दुइटैको एकैपल्टै आयो, कलर दुइटै चेन्ज भयो। सो यसको लागि हालेको छौँ हामीले है कि त्यसलाई। अब दि वानहरूलाई चाहिँ हेर्दै जान्छौँ हामी, बाँकी छ यो। यो भयो हाम्रो यति पार्ट भयो। यताको रेस्टुरेन्ट किन ठुलोमा आयो, रेस्टुरेन्ट ट्याग, ओके। ल अहिले हेरौँ हामी त्यसलाई, हामी सिएसएसबाट ह्यान्डल गरौँ ल। अनि त्यसपछि अहिले सिएसएसतिर नजाने है, अब अर्को इमेजवाला पार्टलाई हेरौँ। इमेजमा कति रहेछ, दुईवटा पार्ट रहेछ, हेरौँ त, एउटा ठुलो रहेछ इमेज। सो यो इमेजलाई अब ल्याउँ, यो इमेजलाई के गर्ने, कपी एज पिएनजी, यसलाई गएर फेरि के गर्नु पऱ्यो, इमेजभित्र पेस्ट गरिदिने अनि यहाँ नाम चेन्ज गरिदिन्छु म, सर्कल राखिदिन्छु। अनि माथि नै छ एउटा इमेज, सो यसलाई नि कपी एज पिएनजी गर्ने, यहाँ नि पेस्ट गरिदिने। यसको नाम म मोमो राखिदिन्छु, मोमो राखिदिन्छु। ल के भइरहेछ, दुइटै इमेजमा आयो क्या हो, भएन यो। ल आइसक्यो, यहाँबाट क्लिक गरेर नि डाउनलोड भइदिन्छ अन्त क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ। यसरी लिन मिल्यो, जुन मिलिरहेछ जसरी मिलिरहेछ त्यसरी लिइदिउँ। ल 14 एमबीको रहेछ, के हो यस्तो, कपी एज पिएनजी है। यसलाई म चेन्ज गरेर मोमो राखिदिन्छु। ल यो नि आयो। अब दुइटै इमेजले राख्नु पऱ्यो, सबभन्दा तल के राख्नु पऱ्यो, यसलाई राख्नु पऱ्यो होइन। सो त्यसलाई चाहिँ पहिला निकालौँ, सर्कलवालालाई हिरो सेक्सनमा जाने अनि यहाँ चाहिँ इमेज दुइटा लिनु पऱ्यो। सो इमेज राखिदिन्छु अनि दुइटा इमेज छ, दुइटा इमेजलाई लिइदिन्छु हामी। अब पहिलालाई इमेजलाई यसरी इम्पोर्ट सिम्पोर्ट धेरै गर्नुपर्छ क्या, त्यही भएर गेजाङ गुजुङ देखिन्छ, मेस्टअप नदेखोस् भनेर यसरी फाइल फाल्टै बनाइदियो भने अलिक क्लियर हुन्छ क्या। सो ल सर्कलवालालाई बाहिर निकालौँ, पहिला सर्कलवालालाई निकालौँ, फ्रम फेरि त्यस्तै डट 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 स्ल्यास होइन, हामी कहाँ छौँ, होम भन्ने फोल्डरबाट बाहिर common dot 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 slash slash dot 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 slash common फेरि dot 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 slash slash dot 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 slash, के भइरहेछ यहाँ, यो त घुमाएकै घुमाइछ त्यसले। हामी होम भन्ने छ, होमबाट बाहिर निस्किनु पऱ्यो कम्पोनेन्ट र ए होममा थियो नि त हामीले, त्यही भएर निकाल्नु पाएन। Slash dot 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 slash home फेरि स्ल्यास के हो घुमाएको घुमाइछ त्यहाँ, फेरि होम म्याप त चाहिँदैन हामीलाई, डट स्ल्यास कमान्डमा नै जाने होइन, होम कमान्डभित्र किन जानु पर्यो हामीले, होमै राखौँ।
फेरि यो ह्याङ भइदिरहेको छ कि क्या हो? हामीले अघि कहाँ त हेडरमा निकालेको थियौँ होइन? सो यहाँ निक्लेको होला dot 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 slash dot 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 slash। ल अब सेटमा जाने, इमेजेस सेलेक्ट गर्ने, इमेजेसमा कुन सेलेक्ट गर्नु पर्छ? सर्कलवाला होला, सर्कल CICLE circle CIRCCLE, ल ठिक छ, PNG। अब त्यस्तै मोमोवाला निकाल्नुपर्छ। यहाँ के गरिदिने, मोमो राखिदिने, मोमो मोमो डट PNG, अनि यसको नाम अनि मोमो राखिदिने। ल सर्कललाई पहिला माथि देखाउनु छ भने यहाँ गएर अब सर्कलवाला ल्याइराखौँ, मोमोलाई राख्नु छ भने यहाँ मोमोलाई यसरी हालिदिउँ। ल यस्तो आयो हाम्रो, दुइटा आयो होइन। ओके ठिक छ। अनि यो सेक्सन र यो सेक्सन दुइटै फरक फरक छ। सो यो सेक्सनलाई हामी के गर्छौँ, बोर्डर दिन्छौँ, फुल पार्ट आयो होइन। अब यसको हाइट नै दिन्छौँ, हामीलाई हाइट लिमिटेड दिनु छ यसको। सो 96 राखौँ। यो अब बिग्रेर आएको छ, केही छैन, सब मिल्छ। यसमा गएर प्यारेन्टको हाइट जति छ त्यति नै राख्छौँ, फुल राखिदिउँ। अनि यिनीहरूले नि के गर्छौँ, त्यही अनुसार हाइट दिन्छौँ दुइटै इमेजलाई। फुल भनेको प्यारेन्टको हाइट लिनु भने है, प्यारेन्टले जति दिइरहेको छ त्यति मात्र लिनु। यसमा पनि त्यही हाल्यो भने प्यारेन्टको मात्र लिनु पऱ्यो होइन, प्यारेन्टको मात्र लिइरहेको छ। तर अब यो दुइटै बिग्रिएर आएको छ। सो यहाँ गएर फ्लेक्स चलाउँ, एउटा लाइनमा पहिला त ल्याउँ, फ्लेक्स राखौँ। अनि यिनीहरूलाई चाहिँ के गरिदिन्छु, जस्टिफाई इन्ड गरिदिन्छु है म। यहाँ जस्टिफाई सेन्टर होइन इन्ड गर्छु, यहाँ ल्याएर राखेँ। अब दुइटै एकअर्का माथि छ, त्यही भएर नराम्रोसँग देखिरहेको छ। यसलाई मिलाउँछ हामी। यसलाई के गरिदिउँ भन्दाखेरि अब यो प्यारेन्ट छ, यसलाई रिलेटिभ हाल्नु पऱ्यो, किनकि त्यो स्ट्याक क्रिएट गरेको छ कि। स्ट्याक क्रिएट गर्ने भएको कारणले चाहिँ दुइटैलाई हामीले यसरी ह्यान्डल गर्नुपर्छ। अनि यस दुइटैमा गएर के गरिदिनु, एब्सोल्युट हालिदिनु, आफै बाहिर आउँछ। अब यसको विथै छैन हाम्रो, त्यही भएर यसले झन् लिएको छैन, यसको विथ नभएको कारणले चाहिँ। सो विथ यसलाई म दिन्छु 50%, 50% हालौँ। ल आयो, 50% हाल्ने बित्तिकै आयो। अनि त्यसपछि यिनीहरूलाई हाइट अलि थोरै भयो है। सो हाइट मिलाउँ, 500 पिक्सल हाल्दाखेरि कति जाँदो रहेछ, अलि बढी पनि चाहिन्छ। ल ठिक छ, 500 ठिकै छ, मिलाउँला यसमा अब होइन। यिनीहरू आयो। अब यिनीहरू नै बिग्रिरहेछ। सो यसको नि गएर फ्लेक्स युज गर्ने, अनि फ्लेक्स यसमा के गरिदिने, अब यसमा नि जस्टिफाई सेन्टर होइन इन्ड गरिदिने।
त्यो बक्सभित्र नै छ नि त यो इमेजहरू। सो यहाँ आयो, अब यिनीहरू यहाँ आयो। अब यसको हाइट विथ चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। यहाँबाट विथ दिने, कतिमा राम्रो देखिन्छ त्यो अनुसार मिलाउँदै जान्छु। अब 52 राखिदिन्छु हैन। अब दुइटै मिलाउन खोज्यो भने त मिल्दैन। यहाँ चाहिँ यसलाई विथ मात्रै दिउँ, रेसियो बिगाडिदिन्छ। कि त हाइट दिने कि विथ दिने, दुइटै नै नदिने। ल बक्स चाहिँ आफै यो त आफै एरेन्ज भइदिरहेछ। यसलाई अब माथि मुभ गर्छु। यो छ नि, यसलाई एब्सोल्युट दिएर टप यहाँ गएर 5 हालौँ, माइनसमा माथि गयो। अब यहाँ मैले किन माथि गरेँ भन्दाखेरि यहाँ हेर्नु भने कटेर आएको छ, ए कटेर आएको छ, त्यही मिलाउन खोजिरहेको छु म। अझै के गरिदिन्छु, 10 राखिदिन्छु, ल 10 माथि राखिदिन्छु, अझै जाओस्। अनि म के गरिदिन्छु भन्दाखेरि यो बक्स छ नि ओभरफ्लो हिडन गरिदिन्छु। हामीले के छ थाहा, ओभरफ्लो हिडन भन्ने छ, काटिदिन्छ त्यसले। ए कट्यो, मिल्यो। अब यसलाई पोजिसन चलाएर यहाँ सेन्टरमा ल्याएर राखिदिने, यहाँ गएर यसलाई सो ठिक छ, टप राख्ने, टप 10 दिउँ आयो, 20 दिउँ आयो, 20मा अझै पुगेन, यसलाई 28 दिउँ आयो। अब यता राइटबाट नि 14 दिउँ, अझै भएन, यसको 16 राखिदिउँ। ल यो नि भएन, 20को रेन्जमा राखौँ, 28 नै राखिदिनु भयो, मिल्यो। अब जस्ताको त्यस्तै। अनि यसको साइज अलिक थोरै भयो विथ, सो अब विथलाई चाहिँ ह्यान्डल गरौँ, 72 मिलिरहेछ, हेरौँ त, त्यस्तै मिलाउँ। यो बक्सको विथ अलिक सानो भएको जस्तो लाग्छ, तर यति नै इनफ छ, मोर देन इनफ छ मिल्न त। एक्ज्याक्टली त्यस्तै हुनुपर्छ त हुँदैन, तर हेर्नुभयो भने मिलिरहेछ यहाँ। अलिकति यसको अझै हाइटलाई बढाउँ, म एउटा गरिदिरहेको छु, कसरी गर्ने कन्सेप्ट सिकाइरहेको छु, सबै गरिदिने हो। सिएसएसमा धेरै आफै सिकिन्छ, आफूले गर्दै जाने सिक्दै जाने हो यो। ल यतिमा मलाई राम्रो लाग्यो, म यति राखिदिन्छु। अब यो त सेन्टरमा अलरेडी आएको छ हैन। अब यो रेस्टुरेन्टवालाले तल झार्नु, तल ल्याउनु छ यहाँ। सो रेस्टुरेन्टवालाले के गर्नु, क्लास दिएर बोर्डर हालौँ, यो आएको छ। यसको विथलाई सेट गरिदिउँ, हाइटलाई सेट गरौँ। हाइट यो अलरेडी धेरै लिइरहेको छ, 96सम्म हालौँ। यो आयो, मार्जिन टप दिने, तल ल्याउने, 10 दिउँ, 24 दिउँ एकैपल्ट। हेऱ्यो भने ए दुइटै एउटै लाइनमा छ, यसमा ल्याउने। हाइट अझै यसको बढी भइरहेछ, 80को रेन्जमा ल्याउँ। ल ठिक छ, एउटै लाइनमा आइरहेछ। अब यसमा हामी सिएसएस लेख्न सुरु गर्छौँ। अलिकति ग्याप भयो भने केही फरक पर्दैन, अलिकति चाहिहाल्छ त्यो ग्याप। सो यो भयो। यहाँ कता छ अरू, एकछिन लाइन मिलाउनु पऱ्यो भने यहाँ चाहिँ ग्यापिङ दिनुपर्छ यहाँ। सो यहाँ ग्यापिङ चाहियो भने यहाँ ग्याप एक्समा नै दिन मिल्छ। सो ग्याप एक्समा राखौँ 6, यसरी मुभ नै गर्न मिल्यो। त्यो त मुभहरू गरेर त्यो जाउँला हामी। ल यो भयो। यसमा प्याडिङ नदिँदा नि हुन्छ। प्याडिङ त अब यो बक्सभित्रको कुरा गर्दैछु, प्याडिङ दियो भने प्याडिङ त्यो हटाइदिइहाल्ने हो, किनकि बक्स हुँदैन, यस्तो युआई त हुँदै हुँदैन, त्यही भएर केही फरक पर्दैन अहिले। अब हाल्दै जाऊँ है। D1को साइज हेरौँ, यो D1को साइज हेरौँ त, फन्ट साइज कति रहेछ दिएको, font size flow with gap दिएको रहेछ। यहाँ गएर हेऱ्यो भने फन्ट साइज 61 पिक्सल रहेछ, 61 पिक्सल हालिदिउँ ल।
दुइटैमा सेमै होला, यहाँ नि र यहाँ नि। क्लास जाने, टेक्स्ट लेख्ने, बिग ब्राकेट दिने, 61 हालिदिने यसरी है। 61 61 मिलिरहेछ, हेर्नु त मजाले 61 मिल्यो। त्यसपछि के रहेछ, यिनीहरूको साइज कति रहेछ, वेट साइज 20 पिक्सल रहेछ। यो 20 पिक्सल र फोन्ट प्रोक्समा बोल्ड छैन रहेछ, सेमी बोल्ड रहेछ। सो त्यो नि हाल्नु मिल्छ हामीले। यसमा जाने, कुन रहेछ त्यो मोर देनवाला, यसमा गएर क्लास दिने, टेक्स्ट दिने, बिग ब्राकेट राख्ने, यो हालिदिउँ ल। 20 पिक्सल यो नि हालिदियो, यो नि आइसक्यो, यो आयो। अब यो रेस्टुरेन्टवाला के रहेछ, अनि सेमी बोल्ड नै रहेछ। सो यहाँ गएर फोन्टमा हामीसँग नि हुन्छ सेमी बोल्ड भन्ने छ, एक्स्ट्रा बोल्ड, सेमी बोल्ड, यो नि हालिदिने ल, भइहाल्यो नि है। सेमी बोल्ड एक्ज्याक्टली जस्ताको त्यस्तै बनाइदिन्छ हामी। यसमा रेस्टुरेन्टमा के रहेछ, यसको font style, font colour दिएको रहेछ, फोन्ट प्रोक्सिमा फोन्ट हालेको नि रहेछ है। यसो फोन्ट हाल्ने कुरा दिन्छ, फोन्ट वेट हालिदिएको रहेछ, फोन्ट ए 16 पिक्सल रहेछ ल। यसको नि गएर यसरी हाल्यो है, 16 पिक्सल यो नि आयो। अब के रहेछ यसको फोन्ट सन्ट के रहेछ, फोन्ट साइज स्टाइल त लाइट रहेछ, केही रहेनछ, फोन्ट प्रोक्सिमा रहेछ ल। सो यो पार्ट भयो, यो हाम्रो सक्यो। अब के रहेछ यहाँ, एक्सप्लोर मेनुवाला रहेछ। एक्सप्लोर मेनुको यसको कलर कुन रहेछ, यो रहेछ होइन। अब यो बटनमा क्लास बिजी यो आयो, प्याडिङ 2 हालिदिउँ, प्याडिङ 2 हालौँ, राउन्ड टु एक्सेल भयो, टेक्स्टलाई वाइट गरिदिउँ। अनि यसलाई प्याडिङ अलिकति पुगेन अझै, 4 पिक्सल जति हालिदिउँ ल। यहाँ भयो। तर यसरी हामीले यसलाई ह्यान्डल गर्ने होइन, यसलाई चाहिँ अर्कै तरिकाले मिलाउँछौँ। सो the restaurant आयो, अनि रेस्टुरेन्ट यो वाला आइसक्यो। अब यो तर धेरै छ कि यो 60ले भने नि त्यही पनि 61 धेरै हो, 50सम्म ठिक हुन्छ ल, 50 हालौँ। हामीले चाहिँ धेरै ठुलो देखिरहेको छ कि, त्यही भएर अलिक म्यानेज गर्छौँ मैले। 50 50 ठिक हुन्छ ल, 50 बरु ठिक छ होइन। यो भइहाल्यो। यिनीहरूको ग्यापिङको कुरा छ, ग्यापिङमा के छ, ग्यापिङ नै हालिदिउँ। अब ग्यापिङ हाल्नु छ भने यसमा जाने, यसमा गएर स्पेस why हाल्नु पऱ्यो, 2 3 हालिदिनु ल। यसो ग्यापिङ नै आइसक्यो। अनि यहाँबाट यति गरेपछि मार्जिन टप सब केही मिलाउनु छ र मार्जिन टप 20को रेन्जमै हालौँ, अलिक माथि नै लगाउँ। अब ठ्याक्कै यो रेन्जमा आयो, अनि यसको नि यसमा आयो ल। सो यो भइसक्यो यसको। अब यहाँ गएर बोर्डरलाई हटाइदिने, बोर्डर पार्टलाई हटाउँ, बोर्डरलाई नै हटाउँ। अनि अर्को नि बोर्डर कहाँ छ, यो एउटा रहेछ यो टेक्स्टवाला, वाला बोर्डर यसलाई नि हटाउँ ल, भयो नि त, राम्रो देख्यो नि त होइन। अब यसलाई चाहिँ 40% दिँदाखेरि कस्तो देख्दो रहेछ, राम्रो देखिन्छ। 40 दियो भने जतिमा दियो नि मिल्दो रहेछ यता। अनि यहाँ स्पेस why चाहिँ धेरै भयो, 2 मात्र राखौँ यसको। यसरी हाम्रो वेबसाइट मजाले देख्दो रहेछ। मैले यहाँ यसको 45सम्मै गरिदिउँ ल, 44 45 ठिक छ, मिलेर आयो। अब दि वानको अब हालिदिन्छु म, अनि यो बटनवालाको हामी भोलि हेर्छौँ है। दि वानको ब्याकग्राउन्ड हेऱ्यो भने के रहेछ यहाँ हेर्नु त, यो वाला रहेछ, यो निकाल्ने हो। तर यो निकाल्दाखेरि धेरै टाइम लाग्छ, त्यही भएर म निकाल्दिनँ त्यो। यो मेरोमा अलरेडी धेरै छ क्या, म अलरेडी धेरै गरेको छु यो। तपाईँहरूले चाहिँ फ्री टाइममा निकाल्ने कोसिस गर्ने। म हालिदिन्छु यो, अहिले धेरै टाइम म त्यसमा वेस्ट गर्दिनँ। फेरि इमेजमा जाने, पेस्ट गर्ने, अनि यसलाई लेख्ने वान बिजी, वानको ब्याकग्राउन्ड हो नि त, सो वान बिजी डट पिएनजी। फेरि जाने कुन पेजमा छ हामीले, हिरोमा। सो सेम वेमा यहाँ गएर यसरी निकाल्ने, यसको नाम दिने वान बिजी, वान बिजी दिने, वान बिजी। अनि यसलाई कहाँ दिनु पऱ्यो भन्दाखेरि यो टेक्स्ट कहाँ त छ, यहाँ छ होइन, यसको कुरा गरेको छु यहाँ स्प्यानमा। अब यो त इनलाइन ट्याग छ होइन, इनलाइन ट्यागमा अब हामीले चाहिँ के युज गर्छौँ, सरी एउटा इनलाइन ट्याग भनेको एउटै साइडमा देखिन्छ नि त, साइड बाई साइड देखिने ट्यागलाई इनलाइन ट्याग। यसमा चाहिँ म ब्याकग्राउन्ड इमेज सेट गर्छु, अनि हाल्ने भनेको कुन हुन्छ, कस्टम ब्याकग्राउन्ड। यसमा चाहिँ हाम्रो प्योर इनलाइन सिएसएस हालिरहेको छौँ है। यसमा गएर के राख्नु पऱ्यो, युआरएल ब्याकटिकमा हाल्नु पऱ्यो किनकि भेरिएबल हो। सो युआरएल चाहिन्छ हामीलाई, युआरएलभित्र यो दिने, अनि त्योभित्र हामीले एक्सेस गर्नु छ डलर कर्ली ब्राकेट यो हालिदिने। ल यहाँ गएर हेऱ्यो भने वान जीको पछाडि केही आएको छ तर देखाएको छैन। सो यसको लागि तपाईँले यसको हाइट सेट गर्नु पऱ्यो अनि देखिन्छ। सो यसको हाइट विथ हामीले सेटै गर्नु मिल्दैन, किन? किनकि यो त इनलाइन सिएसएस हो। सो यसलाई यो ब्लक के अरे यो इनलाइन ट्याग हो, त्यही भएर यसको हाइट सेट गर्न मिल्दैन। त्यही भएर यसलाई म बनाउँछु अब इनलाइन ब्लक, एउटै लाइनमा होस् तर ब्लक नै होस्। अब यसको हाइट म दिन्छु अलि बढाउँ, 20 दिन्छु र यसको बोर्डर नै दिन्छु। भयो ब्याकग्राउन्ड, ओहो ब्याकग्राउन्ड इमेज
सर त्यो ब्याकग्राउन्ड मात्रै।
इमेजमा आउँछ त्यो, ल आयो। अनि ब्याकग्राउन्ड प्रोपर्टी छ, यसलाई नि ह्यान्डल गरौँ। ब्याकग्राउन्ड प्रोपर्टीलाई बिजी रिपिट भन्ने हुन्छ, बिजी नो रिपिट गरिदिउँ। एउटा आयो। यसको विथ नै दिउँ, विथ कति राखौँ भन्दाखेरि 28सम्म राखौँ त हामीले, 28 48 जति हालौँ ल आयो। अनि यसको बिजी अझै प्रोपर्टिज हाम्रो छ, बिजी सेन्टर ब्याकग्राउन्ड सेन्टरमा हाल्ने होइन। अनि यो बक्सभित्र टेक्स्टलाई सेन्टरमा नि गरिदिने, टेक्स्ट सेन्टर जानु पर्यो आयो। टेक्स्टलाई कुन कलर हाल्ने छ, यहाँ व्हाइटै छ, सो टेक्स्ट व्हाइट नै हालिदिने भयो। ठ्याक्क जस्तो चाहिएको छ हामीले त्यस्तै भयो। यहाँ हेरौँ त त्यही हो नि त, the one आयो। अब यहाँ गएर हेऱ्यो भने भइहाल्यो नि। अब बोर्डरलाई आउट गरिदिने यहाँबाट, अनि हाइट हटाउन खोजौँ त कस्तो देख्दो रहेछ। ठिक छ, हाइट चाहिँदै चाहिँदैन हामीलाई। यो देख्यो, यो वान आयो। हेरौँ त कसरी मिल्यो, मजाले मिल्यो हैन। अब यो मेनुवाला यो छ, यो पार्ट छ, त्यो चाहिँ अब भोलि हेरौँला हामी, यहाँ मजाले हेर्न सक्छौँ। तपाईँहरूले चाहिँ के गर्नु, अब यतिसम्म सेटअप गरेर आउनु पर्यो। मैले जति गरेको छु नि त्यति मजाले मिलाएर आउने। अब यहाँबाट हामीले बटन हुन्छ नि, यसले बटनलाई चाहिँ हामीले एज अ ऊ चलाउँछौँ है। यहाँ एउटा इस्यु के आइदियो भन्दाखेरि यो यसको ब्याकग्राउन्ड आएन क्या हो, ब्याकग्राउन्ड किन आएन, यो छ नि, यो आएन रहेछ है। इमेज सेलेक्ट नभएर होला त्यो। बटनको हामीले चाहिँ एउटा हामी कम्पोनेन्ट बनाउँछौँ, कम्पोनेन्ट बनाएर यहाँ कल गर्छौँ। त्योभन्दा पहिले यो किन आएन, यो आउनु पर्यो। त्यो इमेज सेलेक्ट गरिदिन्छु नि म। यसमा आएको रहेछ है, वेबमा होइन, यसमा आएको रहेछ। सो यसको नाम केही फरक पर्दैन, सिधै इमेज मात्रै चेन्ज हुन्छ। अब आयो, यो छुटिरहेको छ कि यो नि आउनु पऱ्यो नि त होइन, त्यहाँ आएको छ भने। सो ल यति गर्दै हाम्रो यो यहाँ सकिन्छ है। केही छ कन्फ्युजन यसमा? कतै कन्फ्युज लाग्ने? सृष्टि बुझिरहेछ?
हजुर सर।
सकिन्छ यस्तो बनाउन अब?
हजुर, यही भिडियो हेर्दै गर्न सकिन्छ।
भिडियो हेर्दै आफूले नै गर्न जानुपर्छ है, आफूले नहेरी नै गर्न सक्नुपर्छ अब तपाईँहरूले। ल यति गर्छौँ, यो गरेर आउने, भोलि चाहिँ यतिसम्म कम्प्लिट गरेर आउने है मजाले। यसरी यो गऱ्यो भने अहिले बुझिन्छ, फेरि यो छोडिदियो भने केही बुझ्दैन है।
हुन्छ सर।
जे जे गरिरहेको छ त्यो प्रोजेक्ट फलो गर्दै जाने, कसरी गरिरहेको छु, नत्र कहाँ के हुन्छ फेरि जाम हुन्छ। सो अहिले कन्टिन्यू गर्ने मजाले। अनि के गर्ने, भोलि चाहिँ यति मात्र गरेर आउने होइन, यो पुरै कम्प्लिट गरेर आउने, यो छोडिदिने, यो पार्टमा गर्छु, तलकै सबै हाल्ने, अलिकति रिसर्च नै गर्ने कसरी हालिन्छ भनेर है। यहाँ गएर नि हाल्ने, उता टेलविन्ड सिएसएसमा नि गएर हाल्ने, कुनै कुनै के के छ कसरी हाल्ने भनेर। अनि यिनीहरू छ, अब कहाँ कहाँ कसरी हाल्ने त्यो सबै हेरेर आउने है, ठिक छ। अनि यो होम पेज कम्प्लिट हुनु पऱ्यो तपाईँहरूको, यो बाहेक अरू सबै गरेर आउनु। ल भोलि त्यति गरेर आउनु ल। आजलाई हामी यति गर्छौँ।